बनाएको रहेछ तपाईँको बाउले क्या
लेखपढ गर्नु आउँदैन, बनाउनु भएन होला।
आफ्नो सोझो सोझो मन
अनि थियो नि त समाज।
होइन समाज त थिए, अब सोझो हुनुहुन्छ नि त बुवा फेरि।
सोझो हो बुढो सोझो त।
अनि कति दियो त दादा? दिएछ नि, निर्वाचनमा खाएको है, उसको बिहा छ मलाई लाग्दैन भनेर खड्का बुढोले भनेकै हो ल,
पैसा मैले खाएको छु भनेर खड्का बुढोले भनेकै हो।
भनेकै हो।
हजुर अँ,
पैसा कति खायो यहाँ, 1 करोड खायो बा एक दैले खायो बा 80 खायो बा 10 रुपियाँ खायो बा 20 रुपियाँ खायो, म त्यो चाहिँ टुङ्गो भएन है, सत्यमा सत्य भन्ने ल
हजुर अँ, तपाईँलाई भन्नुभएको रहेछ, तपाईँलाई भन्नुभएको रहेछ खड्का बाबाले।
खड्का बुढोले। तर लेखपढ छैन भनेर छैन।
हजुर हजुर अँ,
त्यो भए त तपाईँ बाबुसँग त्यो भए त तपाईँ सिधा नै प्रत्येक खोजिहाल्छ नि, मेरो पैसाले त्यहाँ को कोले बेच बेच भन्थ्यो। निर्ब्याजीको यो जग्गा मैले निर्ब्याजमा दिएको, बा 10 रुपियाँमा दियो बा 5 रुपियाँमा दियो बा कतिमा दियो, खड्का बुढीले त्यो भन्दै खड्का बुढी
मैले पनि सुनेको थिइनँ, त्यो रुपियाँ नखाए त पैसा नखाए त जग्गा के दिन्छ खायो नि।
हेट हेट।
अनि यत्रो बनाए पनि रुपियाँ पनि खायो, रुपियाँ खर्च त्यत्रो पैसा खर्च यत्रो त आफ्नो हैरानी
तर यति पैसा दिएको छ भनेर त कहिले पनि भनेन ल।
कहाँ भन्छ नि।
हजुरको बाउले भने पो उता भने पो भन्दै
होइन सोझो मान्छे बुवाहरू, बुवा पनि अब सोझो मान्छे, म विदेशमा बसेर
लाटा लाटा के को सोधा, उसले लेखपढ जानु यहाँ गाउँको मान्छे थिएन त नि, यसो यसो गरेर थिएन नि यहाँ पनि
अब त्यतिखेर पनि मैले बुवालाई भनेर लगानी नगर्नुहोस् भनेको, अब बाहिर बस्यो पैसा कमायो डङडुङ्गी गर्नुभयो। अहिले अब के भन्ने, अब ठिकै छ।
अलिअलि 2-4 पैसा चलाएकै हो खड्का बुढोले।
जे जति हो खाएको छ खायो नि, त्यही नखाँदा कुरो थिएन नि। तपाईँले भन्नु छ नि निर्ब्याजी अब ब्याज बनाउनु दिएको भनेपछि त नि ब्याज बनाउने त्यो ब्याज बनाउनु छ नि त तपाईँले भनेअनुसार त।
निर्ब्याजी हौ
तपाईँले भनेर खड्काले त खड्काले भनेको छ त।
भनेको थियो नि। खड्काको अलिकति साइडमा ठिक्क मार्नु पर्छ है, नभए त के भन्छ त्यस्तै डुब्यो भन्दै थियो,
ए के भन्नुभयो अरे?
कागज बनाएन यो त्यस्तै डुब्यो भन्दै थियो,
ए बुढाथोकीले कागज बनाएन, बुढाथोकी त्यसै डुबो भनेर भन।
डुब्यो डुब्यो भन्दै थियो, साँच्चै भनेको हो। ल हामीलाई कागज समाएर के गर्छ र, अब मेरो सही चाहिन्छ, निर्ब्याजीमा हो, जग्गा त मेरो हो, तर मैले को कोले बेचे बेचे नानी मलाई थाहा छैन है भन्दै थियो। अनि के यत्रो घन्टै गर्ने
ए बुढाथोकीले कागज बनाएन, बुढाथोकी सिधा डुबो भनेर खड्का बाबाले तपाईँसँग भन्नुभएको रहेछ।
साँच्चै भनेको यहाँ त म त उसको होस थिएँ नि त, अनि काका को को गरेर भन्दै थियो त्यति बेला। खड्का बुढोले किस्ता बन्दीको पैसा मैले दिएको छ, खड्का त बाट मऱ्यो, अहिले खड्किने छ नि त,